टायर गयो,
ल गयो त नि, हावा गयो त नि, सिसा काटिएछ।
टायर गयो। ल कस्तो त गर्छ केटो, तर जान्दैन।
राइडर प्रो म्याक्स भन्छ एउटाले।
अझ मोटो भलाघर हो कि क्या हो?
के को? अँ
हाम्रो चाहिँ केशरीको लोकेसनमा जानको लागि हामी अर्को ठाउँ बाटोमा खिच्न जाँदैछौँ।
कुमार दाइ खाजा खान आएको छ नि,
यता यता खिच्न जाँदैछौँ हामी चाहिँ।
भनेको चाहिँ ल भनिसक्यो, लगिहाल्छ नि।
यता सरोज दाइ यता अर्को बाइक रेडी हुँदैछ। मामाको उता गाडी गइसक्यो। टक्क यताबाट के तिमी देख्दा राम्रो कि नै राम्रो आएको कि हो?
ए भाइ के देखायो यो? ऐना हल्लिया छ, यी नट फुस्किया छ, यस्तो कस्नु पर्ने
त्यो मिलाउ न, मिलाउ न अनि
कसले कुदाएको? मामाले कि दुलो दाइले?
दुर्लभ दाइले,
यस्तो बाटो हुन्छ र
दुर्लभ दाइ म त खिचिदिन्छु। टक्क यहाँ त रातै छ त यो बाटो त।
ल यार, हामी त साइड छोडिन्छ त।
ल हामी त अब हाम्रो त सुटिङ क्यान्सल होला जस्तो छ त।
हाम्रो त बाजेको पालामा मोहर जान्थे डालामा, मकै छैन डालामा हाम्रो माया।
दुई दुईवटा बुलडोजरले बाटो छेकिरहेछन्। ओ बाटो बन्द, बाटो बन्द। यता चाहिँ बाटो छाडिदिइसक्यो।
उनीहरूले
अब चाहिँ हामी जान्छौँ मामाको गाडी गइसक्यो। ए गरिरहेको
भिडियो गर न, उसलाई ठाडो ठाडो गर्ने हो नि त।
अँ खाएर काम म त युट्युबको लागि हो नि। अब चाहिँ हामी लाग्यौँ यताको लोकेसन हाम्रो काम लागेन, अब हामी अर्को लोकेसनमा खिच्छौँ।
हल्ला नगर भाइ,
टक्क के हल्ला हो यो?
कुदाइ भन, कुदाइ भन।
भएन। ए मौसमहरू यता तितर बितर भइरहेको। आमामा तिमी त जताततै छाछौ त।
ऐना फर्किसक्यो यार, लाज मैले ऐना फर्किसक्यो हेर नि।
के फर्किसक्यो रे? ल यो बाइक हो के हो यो?
पखन म नट फुस्काउन लाउँछु।
ड्यामेज छ त तिम्रो त।
ग्यारेज
उता देखिरहेछ त।
डाइरेक्ट ग्यारेज पुर्याउला यिनीहरू।
पहिला लग बाइकको त हिजो भएन नि तिम्रो त होइन?
अब अगाडि झन् ढिलो गर्ने
ल है ल मामाले बाटो नछाड्दै। ल है ए मुला के गरे उनको खिच्दै थिएँ यार झन्डै।
ओ मा सिसा फुटाउने यसरी यार।
टायर गयो,
ल गयो त नि, हावा गयो त नि, प्राङ्गै फुट्यो, सिसा काटिएछ।
टायर गयो। ल ल सिसा त झन्
कस्तो मजाले फुट्यो त नि सिसा
होइन कुडुम्म गयो।
काटो।
हो त्यही हो के सिसाले हो। तिमीले अघि मैले झन्डै लडाएनौ।
यस्तै हो पछाडि बस्न नजाने मान्छेहरू।
नजाने होइन भाइ, त्यो बनाइरहेको कुदाएको जस्तो त गर्छ केटो, तर जान्दैन।
राइडर प्रो म्याक्स भन्छ एउटाले।
अझ मोटो भलाघर हो कि क्या हो? ल हेरौँ है यसको। ए
ग्यारेजमा छोडेर आइहाल्ने हो कि
के अहिले नै छोड्ने हो?
लाने अहिले फर्किँदै गरौँ न।
अहिले फर्की त गरायो भयो भने त उता खिच्न परेन नि सिन। ल
ल है ल, सुटिङ छ हाम्रो त यता आज।
ल सबैजनालाई अब ठ्याक्कै हामी लोकेसनमा आइयो। यी खिच्ने लोकेसनमा आइयो। यी यता यी आइसक्नु भयो। के भयो तपाईँ त?
एकदम ठिक छ भाइ, सकुशल छु।
हो ज्ञान लगाएर ठिक नभए जत्तिकै गर्नुभयो त। ल यता आइयो यी गाडी यता टक्क लाएर यो गाडी।
काटो दुलो काटेछ।
यस्तो छ यी हाम्रो, हेर्नुहोस् त यी। अब हामी चाहिँ पुरा लोकेसन चेन्ज भएको छ।
यता त राम्रो आउनु आयो।
हामी यतातिर सुटिङ गर्न आइरहेछौँ। आज केशरी डे 2मा छौँ। हेर्नु न, हजुरहरूको माया साथ र सपोर्टको लागि हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
हो
होइन सिर्जना नानी?
तपाईँले पनि त्यही हो।
सरेकै पर्यो हजुर।
तपाईँ त एक शब्द भनेर केही बोल्नुहुन्न।
अँ फेरि
केही बोलिदिनु न, केही बोलिदिनुहुन्छ?
मलाई चाहिँ अरू केही छैन कि सन्तोष भाइ, मलाई चाहिँ केही स्वार्थ छैन कि, खालि मेरो भान्जाको घरबार टिकाउनु छ।
के बोल्ने? पानी खान्छु नि।
ए हो,
सिर्जनालाई बिहे गरेर पठाएको छु।
सिर्जनाको र बसन्त भान्जाको घरबार टिकेको हेर्न मन छ बस।
ल त्यति भए त पुगिहाल्नु। तपाईँ के भन्नुहुन्छ यो विषयमा, मामाको यो कुरामा?
पानी तिर्खा लाग्यो पानी खान्छु।
पानी दिएर पानी त खान आउँदैन, पिउनुपर्छ, पानी पिउनुपर्छ।
के हो यार सेल्स भन्ने चिज छैन तिम्रो, आफू मात्रै हाल्ने, मै खाउँ मै लाउँ भन्ने तिमी।
यी मामा अब भिडियो बनाउनु पाएन यस्तो भन्छ।
अँ मै खाउँ मै लाउँ मै ए अरू मरिजाउन् भन्ने हो तिम्रो बानी।
छाडा नबोल न तिमी, छाडा नबोल न।
आइफोनले 2 दिनमा देश गएर है, त्यो फोन नचलाउने
यस्तो भन्छ यो त।
आफूसँग जे छ त्यसैमा रमाउनु।
हो
त्यसैमा खुसी हुनु।
त्यहाँ करोडपति पनि छन्।
के भने? तर म यस्तै छु भन न।
म यस्तै छु त।
मसँग आइफोन किन्ने क्षमता छ तर यो किनेन भन्नु न।
नमस्कार भाइ, नमस्कार नमस्कार।
तर नारायणको भाउ बढाएछ यार। नारायण भन्नु हुँ
ल ए यता सुनारे भन न।
नारायणजी भन्नु हजुर भन्छ।
खै खै त्यो त डुब्ली नक्कली।
फेरि टेक लिन मिल्छ।
मान्छेले म मौसम कहिले आइफोन कहिले किनेर कहिले भ्लग हेर्नु भन्ने होइन।
हेर्दो रहेछ कमेन्ट पनि।
मोबाइलको बिजोग छ हौ यार।
अब त्यो बाइक बेचिदियो। खै यो सुनौ त, कलाकार त मै हो।
फोन गर भने उठ्नै गाह्रो क्या सम्झी, अनि म आफैले गर भने मात्रै हो, फोन गरेर उठ्दैन।
नमस्ते।
बटमवालातिर झर्छु होला म अब।
तर एउटा बटनमा किन्नु गर्नको लागि।
छ हाम्रो दिलावरको भन्छ।
ल नमस्कार है सबैजनालाई एक रूपमा।
नमस्कार।
को आउने हो आउनुहोस् त।
हेलो दाइ नमस्कार हजुर, नमस्कार।
हेलो।
यस्तो गाह्रो हुँदो रहेछ
कहाँ हाने रमाइलो होइन सम्झी।
यहाँ रिसाउनु त यसो देखेँ।
भात खुवाएका काकाले त फोन गरेको थियो वीरगन्जबाट मलाई, बाबु कहाँ हो भन्दै थियो। त्यो गोटे काकाले।
यस्तो के
लड्नुहुन्छ क्या तपाईँ?
यस्तो नि सर, कस्तो रियाक्सन चाहिँ।
खै त्यो त सिधै बाङ्गो रियाक्सन दिनुभयो त।
नमस्कार है सबैलाई, नमस्कार।
अहिले त नमस्कार भन्छ त, नमस्ते भन्नु। के हो भाइ, तिमी त छाडा बोल्दै थियौ अघि।
हावा कुरो नर है भाइ, दाइलाई भाइ भनेर अनि मैले मेरो इज्जतमाथि माटो नमिलाउनु खोज्दा त, त्यो मिलाउनु नखोज त।
तिमी भाइ हो, इज्जत माथि माटोमा।
सबैजनालाई मैले पनि कुमारकै भाषामा बोलेँ, छरे है, छरिदिएँ।
त्यो के भने फाल्दै।
दिदी यहाँ ध्यान नदिउँ त, यहाँ ध्यान दिउँ त।
ल है, सम्धिले आज क्यामेरा पूजा गर्दै हुनुहुन्छ सम्धिले।
दाइ यो नौ के सरले 9 नम्बर पढ्नु त?
ल 9 नम्बर हेर्नु त।
तिमीले पढ्यो होइन?
यो तपाईँको।
ए मेरो बाँकी छ
ल है
सबैलाई नमस्कार है।
नमस्कार।
ल मौसम सरलाई दिउँ त।
पिएमको बाटोमा छौँ है हामी।
डे 4 आज।
डे 5।
एक दिन नघटाउँ है,
पिएम पार्टी गरौँ।
डे 5 लाई केटाहरू डे 4 नगर्नु।
म
झन् उल्टै तिमीले तिर्नुपर्छ भाइ।
त्यही त हो, भात पनि खुवाएको रहेछ बेलुका त।
भात पनि खुवाएको होला होइन?
भात त बेलुका मात्रै हो।
अनि कोठा भाडा पनि तिर्नु पर्यो।
1% भाडामा त परिहाल्यो त।
नमस्ते सबैजनालाई है।
नमस्ते।
यार अब हामी राख्छौँ होला है यार।
यार गरौँ यार।
आज त नमस्कार फालेनौ त।
आज कुमारले मैले क्रिकेट कुमार सट्टा आज मैले छरिदिएँ नि त।
त्यो पनि हो। ल अब चाहिँ लिनुपर्छ मेरै सिन हो।
ल यहाँ हेर्नुहोस्, म चाहिँ मेरो पढ्न गएँ है, मलाई याद हुँदैन खासै।
के भन्नु
ए भाइ तिमी पढ न यार, के हो दिमाग छैन भाइ?
ज्वाइँ साहब
ए पढ न, टेक खायो भने को जिम्मा?
मैले पढिरहेको
मेरो इज्जत माटोमा मिलाउन नखोज त भाइ।
यो
एउटै गालाई कटरा थियो बिहानबाट, अरू त हेरेको पनि छैन नि।
यो यो
कुन दाइले लगाएर कस्तो लफङ्गा
त्यसले कस्तो लफङ्गा होला
त्यो उभाला कि सुषमाले कस्तो लफङ्गा केटासँग बिहे गरे कि, सुषमाले कस्तो लफङ्गा केटासँग बिहे गरे कि, त्यस्तो जड्या रहेछ।
ठिक छ हजुर, ठिक छ, सन्चै हुनुहुन्छ हजुर? हामी चाहिँ केशरी सुटिङमा छौँ हजुर। आज आएको
क्यारेक्टर है।
ए यही हो, यही हो।
म रियलमा त मैले यो केही पनि खाँदैन फेरि, लफङ्गा नै होइन, एकदम म संस्कारी केटो हो।
ए फेरि भन त, खै खै मलाई हेर भन त, मलाई हेर भन त, ल
रियलमा एकदम संस्कारी केटो हो, रियलमा एकदम संस्कारी।
यसो स्क्रिप्टहरू पढिरहेको छु है, फेरि याद हुन्न नि
मलाई हेर, मलाई।
बिचचोटि भन्दा
त, यसो हेर्नु धेरै पछि मात्रै आउँछु नि त,
ए संस्कारी एकदम सही छ यो मान्छे।
म एकदम संस्कारी, यो केही पनि चल्दैन मलाई।
त्यत्तिकै हावा हुन्डरीको तरिकाले बोल्नु नि भएन होइन।
ऊ अहिले सिनमा खाइन्छ।
म लभमा पनि छु तर
ल आज त परस्टै खुल्यो त।
हेर्नुहोस् त गाई,
कमिटेड।
ल ल यो चाहिँ आउँछ।
हामी चाहिँ यता चाइनाको बोर्डरमा छौँ यहाँ। के अरे यो
यो माने दोभानको माने भन्ज्याङ भन।
दोलखा पाकिस्तानको के अरे त्यो बोर्डर अस्ति पुल हो नि,
जेल लगाएको यहाँ।
मनुवा मान्छे के रुम हुन्छ तातो पानी।
होइन त्यो अस्ति पुल लगाएको छ
अँ यार, हामी त तातो पानी लगाएको यार।
मेरो जेल लगाएको कपाल कस्तो
ठ्याक्कै नेपाल जस्तै छ।
यो हो के फेरि आउँछ। ए
ल ल्याउ न ल्याउ।
यस्तो डिस्टर्ब नगराउन कलाकारलाई।
सन्तोषले पनि सन्तोष भन्ने सिरियल बनाउँछ अनि डर भइसक्यो।